जनता बेचेर राज्य पैसा कमाउने बाटोमा लागेको छ। यो हामी सबैले घोर भर्त्सना गर्नुपर्छ भन्ने हामीलाई लाग्छ।
लाखौं लाख जनता लुटिएको मुद्दा, अध्यागमन विभाग र एयरपोर्ट भित्रको तस्करीको पराकाष्ठको मुद्दा थाकिँदैन, थाकिएको छैन, स्वरूपहरू परिवर्तन हुन सक्लान्, तर आन्दोलन सदनभित्रै हुन्छ।
संसदको काम कारबाही भइरहँदाखेरि हामीले जनताका लागि उभिएर कराएका हौँ। यो सम्मानित सदनबाट नेपाली जनतालाई हामीले भन्न चाहेका हौँ कि यो राज्य कति जनविरोधी छ। यो राज्यले जनताको समृद्धिको यसलाई चिन्ता छैन, जनताको जीवनको यसलाई चिन्ता छैन।
केही फासफुसे सम्झौताका पछाडि लागेर केही साथीहरू पनि त्यही फासफुसे सम्झौताका पछाडि लाग्नु भएको छ।
यो राज्य सुशासनमा प्रतिबद्ध छ भन्ने देखाउने एउटा मौका नेपाली काङ्ग्रेस, नेकपा एमाले र माओवादीले गुमाउँदैछन्।
आफ्नो पार्टीलाई छुट्टै हैसियतको पार्टी हो, हाम्रो छुट्टै हो, हामी आन्दोलनकारी पार्टी हौँ, आन्दोलनबाट आएका हौँ, हामी आन्दोलनबाटै स्थापित हुन्छौँ भन्ने उहाँहरूको जो भित्री मकसद छ त्यही अनुसार हिँड्नुभयो। यो छानबिनसम्म जान सक्ने बनाउने कुरामा चाहिँ काङ्ग्रेस तयार भयो। अब छानबिनको कुरा गृहमन्त्रीले आएर रोस्टरमा बसेर म 30 दिनभित्र छानबिन गराउने काम सुरु गर्छु भनेर भन्नुभएको छ। 30 दिनभित्र भने 3 दिनभित्रै पनि हुन्छ।
उहाँहरूलाई यो समस्या नै होइन जस्तो लाग्छ। त्यो कारणले गर्दाखेरि हामीले विरोध जनाइराखेको छौँ र त्यसको आवश्यक मागको लागि हामी डटेर लागिरहेका छौँ। आज हामीले जे भित्र जसरी प्रस्तुत भयौँ त्यो तपाईँहरूले देख्नु नै भयो र यसबारे केही कुराहरू राखिदिनको लागि हाम्रो माननीय सांसद हरि ढकालज्यूलाई म अनुरोध गर्दछु।
धन्यवाद मान्य मनिषज्यू। जुन किसिमले दुई तिहाईको सरकारले सङ्ख्या गनेर र सङ्ख्या कमी छ भनेर जुन किसिमको रवैया हामीमाथि देखाइराखेका छ, आम नागरिकको विषयको मुद्दा, लाखौँ लाख जनता लुटिएको मुद्दा, अध्यागमन विभाग र एयरपोर्टभित्रको तस्करीको पराकाष्ठको मुद्दा राष्ट्रिय स्वतन्त्र पार्टीले उठाइरहँदा आजसम्म सरकारले जुन किसिमसँग एउटा हामीले माग गरेको छानबिन समिति गठनमा कुनै पनि तदारुकता देखाएन। यही बिचमा कुनै केही फासफुसे सम्झौताका पछाडि लागेर केही साथीहरू पनि त्यही फासफुसे सम्झौताका पछाडि लाग्नुभएको छ। तर राष्ट्रिय स्वतन्त्र पार्टीले सदनभित्र आफ्नो आन्दोलन जारी राख्नेछ। यो आन्दोलन हाम्रा मागहरू सम्बोधन नहुन्जेलसम्म यी हाम्रो आन्दोलन सदनभित्र रहनेछ।
भनेको यही किसिमको नाराबाजी अवरोध बहिष्कार गरेर निस्किनुहुन्छ, किनभने थाकेको देखियो, यहाँ सदन थाकेको स्वास्थ्य देखियो।
हामीले होइन, सदनभित्र आन्दोलन रहन्छ। यसका स्वरूपहरू थाकिँदैन, थाकिएको छैन, स्वरूपहरू परिवर्तन हुन सक्लान्, तर आन्दोलन सदनभित्रै हुन्छ।
पत्रकार साथीहरू नमस्कार। यहाँले देख्नुभएको छ राष्ट्रिय स्वतन्त्र पार्टीले मानव तस्करको यो जघन्य अपराध घटना जो राज्यले गरिरहेको छ त्यसको प्रश्न उठाउँदाखेरि जनतालाई न्याय दिन छोडेर सरकारले दम्भका साथ जसरी अहिले आज हामीले विरोध गर्दा गर्दा पनि सदन चलाएको छ, यो संसदीय अभ्यासमा एकदमै भर्त्सना गर्न लायक चिज हो। हामीले यो मुद्दा त्यसै उठाएका होइन पत्रकार साथीहरू। नेपाली राज्य जनताका लागि हो, तर राज्यले नीति बनाएर संरचना बनाएर आफ्नो जनतालाई जुन तस्करी गरेको छ, देशमा रोजगार दिन नसक्ने र रोजगारीका लागि विदेश जाने जनतासँग जुन किसिमको भ्रष्टाचार गरेको छ, जुन मानव बेचबिखन गरेको छ, यसको इतिहासमा यो सरकारले, यो सरकार चलाउने राज्य, यो पार्टीहरूले जवाफ दिनुपर्छ। यसर्थ रास्वपा आज संसदको काम कारबाही भइरहँदाखेरि हामीले जनताका लागि उभिएर कराएका हौँ। यो सम्मानित सदनबाट नेपाली जनतालाई हामीले भन्न चाहेका हौँ कि यो राज्य कति जनविरोधी छ। यो राज्यले जनताको समृद्धिको यसलाई चिन्ता छैन, जनताको जीवनको यसलाई चिन्ता छैन। जनता बेचेर राज्य पैसा कमाउने बाटोमा लागेको छ। यो हामी सबैले घोर भर्त्सना गर्नुपर्छ भन्ने हामीलाई लाग्छ। आज हामीले सामान्य सभामुखलाई पनि अनुरोध गरेका थियौँ, कानुनभन्दा माथि विवेक हुन्छ, तपाईँ सदनको तपाईँले विवेक प्रयोग गर्नुपर्छ र सरकारलाई यो घटनामा अनुसन्धान गर्न, कारबाही गर्न, जो जो सङ्घ संस्था जो व्यक्तिहरू सम्बन्धित छन्, योसँग संलग्न छन्, तिनीहरूलाई कारबाही गर्नलाई सरकारलाई एउटा आदेश यहाँले गर्नुपर्छ भनेर मैले बिहान सामान्य सभामुखज्यूसँगको भेटमा पनि भनेको थिएँ। हामीलाई आशा छ यो सदनले विवेक प्रयोग गर्नेछ, यो सदनले नेपाली जनतालाई न्याय दिनेछ। यदि यो सदनले नेपाली जनतालाई न्याय दिएन भने हामी यो आन्दोलन जारी राख्नेछौँ र अन्ततोगत सार्वभौम नेपाली जनताले नै यो हामीलाई न्याय दिनेछन् भन्ने हामीलाई लागेको छ। यसर्थ जो आज भइरहेको छ, आज हामीले सदनमा जे गऱ्यौँ यो नेपाली जनताका लागि गरेको। यो राज्य सुशासनमा प्रतिबद्ध छ भन्ने देखाउने एउटा मौका नेपाली काङ्ग्रेस, नेकपा एमाले र माओवादीले गुमाउँदैछन्। हामीले भनेका थियौँ हामी भ्रष्टाचार विरोधी हौँ भने, हामी हामी साँच्चीकै सुशासन कायम गर्ने हो भने यो एउटा मौका थियो, तर यो मौका गुमाउँदैछ र जनतालाई अन्याय गर्दैछ। यो अन्याय हामी सहेर बस्न सक्दैनौँ। यसर्थ हाम्रो आन्दोलन फेरि पनि जारी रहन्छ। हस्।
लडाइँमा लडाइँ छेड्नुभयो सँगसँगै, तर अहिले चाहिँ एक्लै छाडेर चाहिँ तपाईँहरू फुत्त निस्किनुभयो।
हजुर, तपाईँहरूलाई मैले साँच्चै भित्री कुरा भनौँ,
भित्री कुरा चाहियो क्या, त्यसकै लागि हो।
रास्वपा एक्लै सुरु गरे हो, हामी त्यति बेला थिएनौँ, सिनमै थिएनौँ। रास्वपाले पहिल्यै उहाँहरूले के निर्णय गर्नुभयो भने राजीनामा बटम लाइन भनेर निर्णय गर्नुभयो। अनि त्यसको भोलिपल्ट माओवादी कार्यालयमा हाम्रो प्रमुख सचेतक हितराजीले मलाई बोलाउनु भयो, बसौँ भनेर। अनि उहाँहरूको के निर्णय छ भनेर मैले सोधेँ। उहाँहरूको त बटम लाइन, उहाँहरूको बटम लाइन भनेर निर्णय गरेपछि हामी किन पछि लाग्नु पर्यो, हाम्रो छुट्टै कुरा गरौँला नि त। उहाँहरूको निर्णयमा हामी लतारिएर जानुपर्छ भन्ने केही जरुरी छैन। त्यसपछि हामी लामो प्रयत्नपछि रास्वपा पनि ल त ल छानबिनसम्म हो भने हामी पनि राजीनामा छोडौँ भनेर आएको। त्यस हुनाले त्यहाँको सुरुको इस्यु तपाईँले बुझिहाल्नुभयो।
अब छानबिन थियो, त्यसपछिको बटम लाइन
अब छानबिनको कुरा, त्यो छानबिनको कुरामा चाहिँ हामी आफैले पनि यो छानबिनमा जानुपर्छ भनेर सबभन्दा बढी जोड गर्ने मान्छे मै हो, हाम्रै पार्टीले हो। राजीनामाको कुरा चाहिँ बोकेर सम्भव छैन, छानबिनमा जाउँ। र यो छानबिन कसरी गर्न सकिन्छ, न्यायिक समिति बनाएर गर्न सकिन्छ कि संसदीय समिति बनाएर गर्न सकिन्छ कि के गर्न सकिन्छ, त्यसमा छलफल गरौँ भनेर अलि त्यसमा बढी एक्सर्साइज गऱ्यौँ। अब सत्तापक्ष र दुईटा सत्तापक्षका दुईटा पार्टी, एउटा पार्टी कम्प्लिट यो समस्याको बारेमा अनदेखा गरेर मतलबै नराखेर बसेको थियो एमाले।
एमाले
नेपाली काङ्ग्रेस अलि लचिलो थियो, सायद उहाँको आफ्नै पार्टीको व्यक्ति गृहमन्त्री भएर पनि होला, र उनीहरू अलि लचिलो थिए।
गृहमन्त्री भएको
त्यही लचिलो भएको नाताले यो छानबिनसम्म जान सक्ने बनाउने कुरामा चाहिँ काङ्ग्रेस तयार भयो। अब छानबिनको कुरा गृहमन्त्रीले आएर रोस्टरमा बसेर म 30 दिनभित्र छानबिन गराउने काम सुरु गर्छु भनेर भन्नुभएको छ। 30 दिनभित्र भने 3 दिनभित्रै पनि हुन्छ, 3 दिनमै गर्न पनि सकिन्छ।
हो,
त्यस हुनाले मलाई लाग्छ रास्वपाले किन यो काम कदम चाल्नुभयो, किन फेरि संसदमा नाराबाजीमा जानुभयो भन्दाखेरि,
थाक्ने गरी यति उभ्याउनु भयो तपाईँहरूले त्यही अर्थ।
किन गर्नुभयो भन्दाखेरि उहाँहरू आफ्नो पार्टीलाई छुट्टै हैसियतको पार्टी हो, हाम्रो छुट्टै हो, हामी आन्दोलनकारी पार्टी हौँ, आन्दोलनबाट आएका हौँ, हामी आन्दोलनबाटै स्थापित हुन्छौँ भन्ने उहाँहरूको जो भित्री मकसद छ त्यही अनुसार हिँड्नुभयो।
गिरिबन्धुमा आबद्ध व्यक्तिको नेतृत्वमा सरकार चलाइराख्दा होइन र उहाँको सबै तपाईँले आदेशहरू पालना गरिराख्दा नैतिकताको सोच आउँदैन होइन। भुटानी शरणार्थीको अभियोग जसलाई लाग्यो उसैलाई परराष्ट्र मन्त्री बनाइदिँदा नैतिकताको सोच आएन। अहिले तपाईँ सङ्गठित अपराधमा आबद्ध जसको प्रमाण यथेष्ट सार्वजनिक भइसक्यो उसैलाई गृह मन्त्रालयको जिम्मा दिइराख्दाखेरि नैतिकताको प्रश्न आउँदैन। यहीँ आएर स्वर्णिम वाग्लेले अमेरिकाको एउटा अदालतले बोइङ किन्दै गर्दाखेरि यति वाइट बडी किन्दै गर्दाखेरि यति भ्रष्टाचार भएको प्रमाणित गरेर त्यो एजेन्टलाई सजाय समेत दिइसक्यो, तर यहाँ कसले पैसा लियो भनेर खोजबिन नगरेर पनि लाज पचाएर राजनीति गरिराख्दा त्यो नैतिकताको प्रश्न आएन। भनेपछि उहाँहरूलाई त हामी नैतिकताको प्रश्न र ल हामीलाई नैतिकताको प्रश्न सोध्नुहुन्छ भने साँच्चीकै त्यो नैतिकता र कानुनी रूपमा गलत हो भने निर्वाचन आयोगमा जानुहोस्, निवेदन दिनुहोस्।